हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भए जस्तो छ। चीनलाई ध्वंस गर्ने र भारतलाई के भने त्यो
प्रचण्डजीले एउटा गुट खडा गर्नुभयो, नेकपा एमालेका पुराना पंक्तिले ओलीजीलाई धोका दिए, ओलीजी एकतिर प्रचण्डजी एकतिर।
होइन होइन होइन, त्यो त त्यो नो पनि के भने अमेरिकनलाई भन्न सक्ने, अमेरिकनहरूसँग सहकार्य गर्न चाहने, चाइनिजहरूसँग पनि भिडी नहाल्ने, सम्बन्ध बिगारी नहाल्ने। अनि एमसिसीको के भनेदेखि गोल गर्न खोजेको माथि के भने चिल आयो आयो भन्ने, तर के भनेदेखि कुखुरा के जबै मान्छे आकाशतिर जान्छ अनि कुखुरा च्यापेर हिँड्ने स्याल रणनीति हुन्छ नि। आम जनता के भने एमसिसीको विरुद्धमा सडकमा आयो, अब एमसिसी पास होइन आउँछ, भोलि आउँछ।
होइन, मान्छे भोलि पनि आउँछ, एमसिसीको विरुद्धमा त भोलि पनि आउँछ।
अब त्यो भएपछि छैन छैन।
नागरिकलाई एमसिसी चित्त बुझेको छैन। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार छ। पछिल्लो विकसित घटनाक्रम सँगसँगै तपाईँका सरोकार र हाम्रा सरोकार, यी साझा सरोकारका विषयहरूमाथि केन्द्रित रहेर आजको बहस सञ्चालन गर्नका निम्ति हामी उपस्थित भइसकेका छौँ। र आजको कुराकानीमा हामी थुप्रै अहिलेको समसामयिक राजनीतिक घटनाक्रमहरूमाथिका अन्तर्विरोधहरू र आम समस्याहरूमाथि केन्द्रित भएर विषयहरू उठान गर्नेछौँ र यी तपाईँका र हाम्रा समग्र राष्ट्रका सरोकारहरूका विषयहरूमाथि केन्द्रित भएर बहस गर्नका निम्ति आजको हाम्रो कार्यक्रम साझा सरोकारमा संवादका निम्ति अतिथिको रूपमा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक पूर्णबहादुर कार्कीलाई हामीले आमन्त्रण गरेका छौँ। पूर्ण सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय ओलीजीले संसद अधिवेशन रोक्नुभयो, त्यस पछाडि चाहिँ विभिन्न किसिमका आशंकाहरू पैदा भएका छन्। ओलीजीले के गर्न सक्नुहोला, अबको कदम के होला भन्ने विभिन्न अड्कलबाजीहरू उठेका छन्। ओलीजी यो रोक्न किन बाध्य हुनुभयो, यो घडीमा उहाँले किन यो कदम उठाउनुभयो र ओलीजी अब के गर्दै हुनुहुन्छ, के गर्न सक्ने सम्भावना छ, आम मानिसले चासो राखिराखेको र सरोकारको विषय बनेको यो विषय तपाईँलाई मैले पहिलो प्रश्न नै यो राखेँ।
अब हेर्नुहोस्, अहिले के भने को राष्ट्रिय राजनीतिमा चर्को विवादको विषय, आम जनताको जिज्ञासाको विषय, राजनीतिक विषय वृत्तमा के छलफलको विषय, नेकपा भित्रको अन्तर्विरोध, त्यसमा पनि के प्रधानमन्त्री ओली र नेकपाका अन्य नेताहरूको बिचको के भनेदेखि विवाद अहिले के भनेदेखि विशेष चर्चाको के भनेदेखि विषय बनेको छ। अब अहिले यो जो विवाद र के भने अन्तर्विरोध प्रधानमन्त्री ओली र के भने पार्टीका अन्य शीर्ष नेताहरू अथवा पार्टीका के भनेदेखि अन्य नेताहरूको बिचमा जो विवाद र जो द्वन्द्व बढिरहेको छ त्यसको विषयमा अहिले राजनीतिक वृत्त, राजनीतिक विशेषज्ञहरूले भिन्न भिन्न कोणहरूबाट व्याख्या विश्लेषण र यसको कारणहरू खोज्ने के भने प्रयास के भनेदेखि भइरहेको छ। तर के हो भने अहिले यो विवादको जो विषय छ, यो विवादको विषय कस्तो किसिमको छ भने हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भए जस्तो छ। अहिले त धेरै गरेर छलफल चाहिँ बाह्य देखाउने दाँतको विषयमा भइरहेको छ, तर के हो भने खास यसको भित्री कारण के हो भन्ने विषयमा अहिले के भनेदेखि कम चर्चा हुने गरेको छ।
के होला यो भित्री कारण?
अब म चाहिँ तपाईँले जुन भन्नुभयो, अहिले समय हेर्नुहोस्, केही समय यता जति बेला अमेरिकन सहयोग केन्द्र जो एमसिसी हो, एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषयमा नेकपा मात्रै होइन, सम्पूर्ण नेपालको राजनीतिक शक्ति, बुद्धिजीवी, आम नेपाली जनताहरू पनि के भनेदेखि विभाजित भएको स्थिति के भने छ। र एक थरी के भने यो अमेरिकन सहयोग एमसिसी देशको एउटा के भने विकासको लागि, विद्युतको के भनेदेखि प्रसारण लाइनको लागि, बाटो निर्माणको लागि हो, त्यसकारण के भनेदेखि यो के भने लिनुपर्छ भन्ने धारणा रहेको छ। त्यसको सरकारको हिसाबले अहिले प्रधानमन्त्री ओलीले त्यसको के भनेदेखि नेतृत्व गर्नुभएको छ। त्यही पक्षमा नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा पनि हुनुहुन्छ। अहिले के भनेदेखि कमल थापाजी पनि त्यसमा हुनुहुन्छ, के भने पूर्व राजावादीहरूमा केही के भने मधेसवादी दलका नेताहरू पनि के भने हुनुहुन्छ। अब अर्को पक्ष चाहिँ के रहेको छ भने होइन, यो एमसिसी अमेरिकन सहयोग बनेको आवरणमा के भने सहयोग हो, तर यसको भित्री चाहिँ के भने सामरिक उद्देश्य छ, सामरिक रणनैतिक उद्देश्य छ। त्यो भनेको यो बहाना के भनेदेखि सहयोगको बहानाबाजीमा नेपाललाई एउटा सामरिक के भने अखडा बनाउने र त्यो सामरिक अखाडामा के भनेदेखि टेकेर चीनलाई ध्वंस गर्ने र भारतलाई के भने तत्कालको लागि के भनेदेखि नियन्त्रण गर्ने र नेपालको के भनेदेखि जल के अरे स्रोत साधन जस्तो के भने जलस्रोत हो, किन यो अहिले जलस्रोतसँग जोडिएको छ कि यो प्रोजेक्ट कम्प्लिट नहुँदाखेरि करिब करिब जलस्रोत सम्बन्धी अधिकार नेपालीको हातमा गएर त्यो अधिकार कहाँ अमेरिकन र भारतीयहरूको हातमा पुग्छ यो प्रोजेक्ट कम्प्लिट हुँदाखेरि सम्झाउँदाखेरि। त्यस्तै गरेर अर्को के भने प्रोजेक्टकै सन्दर्भमा के भने नेपालमा सबभन्दा एउटा के भनेदेखि महँगो मुस्ताङमा जो युरेनियम रहेको छ त्यो युरेनियमको विषयमा धेरै शक्ति राष्ट्रहरूको के भने आँखा परिरहेको छ, त्यो पनि के भने अमेरिकनहरू यसलाई पनि के भने उनीहरू हात पार्न चाहन्छन् भन्ने कुरा किन आएको छ। त्यो भने त्यो भन्दाखेरि त्यो पक्ष त के भन्ने छ भने यसले गर्दा के भने नेपालको असंलग्न परराष्ट्र नीति पनि के भनेदेखि बिग्रिन्छ। यसलाई आउन दिनु भनेको चीनसँगको सम्बन्ध के भने बिगार्नु हो, अथवा चीनसँगको हाम्रो जो सहकार्यमा हामीले के भने BRI को सम्झौता गरेको छौँ त्यसमा नि के भने आघात पुग्छ। पुगेको हुनाले यस्तो किसिमको के भने समस्याहरू के ल्याउने यस्तो सहयोग लिनु हुँदैन भन्ने अर्को पक्ष के भनेदेखि रहेको के छ। यही द्वन्द्वै चढ्दाखेरि के चल्दै गरेको के भने अवस्थामा प्रधानमन्त्री ओलीको त एक सूत्रीय धारणा के रहेको थियो भने यो जुनसुकै मूल्यमा पनि किन पास गर्नुपर्छ भन्ने रहेको थियो। एक क्रममा अगाडि पनि के भनेदेखि कृष्णबहादुर महरा काण्ड पनि यसै अन्तर्गत घटेको भनेर भनिन्छ र पछि अहिले आएर के भने उहाँले त्यसलाई पास गराउनको लागि धेरै कोसिस गर्दा गर्दै के स्थिति आयो त भने जबसम्म नेकपा सिङ्गो रहन्छ अथवा विभाजित हुँदैन तबसम्म के भनेदेखि यही संरचना नेकपाको संरचनाबाट एमसिसी के भने पास गर्ने सम्भावना के भने छैन। त्यो भएको हुनाले अब यसको के भने बाटो भनेको नेकपालाई विभाजन गर्ने, विभाजन गरेर के भनेदेखि प्रधानमन्त्री के भने पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता शेरबहादुर देउपासँग के भने तालमेल गरेर काङ्ग्रेस र के भनेदेखि यो विभाजित भएको के भनेदेखि ओली नेतृत्वको नेकपा एमाले अनि मधेसवादी दलहरू समेतलाई राखेर के भने शक्ति केन्द्र निर्माण गर्ने र सरकार पनि बनाउने अनि एमसिसी पास गर्ने योजना रहेको छ भन्ने किसिमको चर्चा व्यापक रह्यो। अहिले घटनाक्रमले सही पनि साबित कहाँबाट भयो भने तपाईँले देख्नुभयो आजै कान्तिपुर दैनिकमा छ, पहिला त चर्चा मात्रै थियो, अब अहिलेदेखि पत्र पत्रिकामा मिडियामा नि के आयो भने 17 गतेको दिन लामो कुराकानी प्रधानमन्त्री के भनेदेखि ओली र शेरबहादुर देउपाको बिचमा भएको छ, जहाँ मैले अहिलेसम्म सुनेसम्म के हो भने मन्त्रीमण्डल कस्तो किसिमको स्वरूपको बनाउने संयुक्त सरकारको, कुन कुन मन्त्रालय लिने र संवैधानिक निकायमा कसको भागमा के के राख्ने भन्ने सम्मको के भनेदेखि उहाँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ के भनेदेखि भइसकेको के स्थिति भएको हुनाले यो अहिलेको नेपालको राजनीति भनेको अमेरिकन सहयोग, अमेरिकी रणनीति, अमेरिकी सामरिक रणनीतिको वरिपरि गोल चक्करमा घुमिरहेको स्थिति छ। त्यसकारण अहिले नेकपा एमाले भित्रको विवादको के भनेदेखि चुरो कुरो पनि यही के हो, एमसिसी नै किन हो।
तर बोर्न सर, तपाईँले यसरी भन्दै गर्दा र यो एमसिसीका कारणले यो स्थिति आएको हो भन्ने तपाईँले धारणा राख्दै गर्दाखेरि ओलीजीमाथि जुन खालका प्रश्नहरू उठाइएका छन्, अहिले आफ्नै पार्टीका नेताहरूले अर्को पङ्क्तिले जे विषय उठाएको छ यी विषयहरू त उठाएको छैन। जस्तो प्रचण्डजीले एमसिसी पास गर्न खोज्नुभयो ओलीजीले, त्यही कारणले पनि यो सरकारले राजीनामा दिनुपर्छ, यो राष्ट्रको अहितमा छ भनेर उहाँ बोल्न, सार्वजनिक रूपमा बोल्न सकेको त स्थिति छैन। अढाई अढाई वर्षको सम्झौता हो, त्यो पालना गर्नु भएन ओलीजीले, त्यो भएर राजीनामा दिनुपर्छ, होइन भने छोड्दैनौँ भन्ने खालको विषय मात्रै आइराखेको छ। जस्तो नागरिक तहमा एमसिसीको विरोध छ, नागरिक तहमा भ्रष्टाचारको विरोध छ, व्यतिथिको विरोध छ, तर नेकपाको बैठकमा त यो कुनै एजेन्डा भएको छैन नि। तपाईँले सैद्धान्तिकरण गर्नुभयो, कतै तपाईँले आफ्नो खालको एउटा विश्लेषणलाई मात्रै त्यहाँ लगेर चाहिँ यसलाई एमसिसीकरण गरिदिनु भएको हो कि जस्तो पनि देखियो क्या।
होइन, अब तपाईँलाई भन्नुहोस्,
जस्तो अब किन यो एजेन्डाका आधारमा यो कारणले गर्दा ओलीले राजीनामा दिनुपर्छ भनेर आम रूपमा नागरिकमा भन्नलाई प्रचण्डजी लगायतका अरू खेमालाई, यो विरोधी खेमालाई, ओलीजीको सत्ता राजीनामा माग्ने साथ पङ्क्तिलाई यो सार्वजनिक रूपमा एमसिसी कारण हो भनेर भन्नलाई के अप्ठ्यारो भयो त?
अब यस्तो छ, यस्तो कारण के छ भन्नुहुन्छ भनेदेखि अब कैयौँ कुरा के भने यस्तो पनि हुनसक्छ।
उहाँहरूले त्यो भन्नु भएन जनताले बुझ्ने गरी।
अहिले तपाईँले भन्ने कुरा पनि सही कुरा हो। अहिले जुन के भनेदेखि स्थायी समितिको, नेकपाको स्थायी समितिको बैठक बसिरहेको छ।
होइन, भागभन्डाको खेलो मात्रै हो यो, उहाँहरूको आन्तरिक भागभन्डाले मुलुकलाई खाडलमा हाले, यो बेइमानी गरो नेकपाले भन्ने मात्रै आम जनताले बुझिराखेका छन्।
हो, स्थायी
यसको अन्तर्य यो हो भनेर तपाईँले भन्दै गर्दा र आम मानिसले बुझिराखेको विषय त मिलेन, तालमेल मिलेन यो विषय।
हो, म त्यही भन्दैछु। अहिले तपाईँलाई जुन नेकपा एमालेको स्थायी समितिको जुन बैठक भोलि बसिरहेको छ, स्थायी समितिको बैठकमा चाहिँ जुन जुन विषयको अहिले के भनेदेखि प्रधानमन्त्री ओलीसँग जुन विषयलाई उहाँ तपाईँले सरकार चलाउन पनि असफल हुनुभयो, पार्टी चलाउन असफल हुनुभयो, त्यस कारण तपाईँले राजीनामा के दिनुहोस् भनेर के भनेदेखि पार्टी सञ्चालनमा असफलता, सरकार सञ्चालनमा असफलता कुरा उठेको छ। तर यो के हो भने एमसिसीको विषयमा जसरी यसले एउटा के भनेदेखि मुद्दाको रूपमा यसलाई छलफलको विषय भन्नु त्यो छैन, तपाईँले सही कुरा गर्नु।
होइन, किन कित्ताकाट हुनुपर्ने स्थिति आयो नि त। एमसिसी वादी र एमसिसी विरोधीको रूपमा उभिएर अहिले छलफल गर्नुपर्ने बेलामा प्रचण्डजी किन द्वैत मनस्थितिमा काम गर्दै हुनुहुन्छ भन्ने विषय मैले
अब यहाँ म अब यसको कुरा अब होइन, अब यसको पछाडिको कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले हुनुहुन्छ कैयौँ कुराहरू के भने विदेशी राष्ट्रहरूसँगको जो सम्बन्धको कुरा हुन्छ, ती सम्बन्धका कुराहरू कैयौँ कुरा के हो भनेदेखि पार्टी केन्द्रीय फोरमभित्र के भने खुला रूपले के भनेदेखि छलफलको विषय नभन्न पनि सक्छन्। अहिले हुला सक्ला। अहिले के भने एमसिसी रोक्ने जो पक्ष छ नि, नेकपाभित्रको एमसिसी रोक्ने जो के पक्ष छ, फेरि एमसिसी रोक्ने प्रश्न भनेर यसको पनि हामीलाई यहाँनिर हामी गलत व्याख्या हुन्छ। के व्याख्या हुन्छ भने अहिले एउटा आइरहेको छ, अहिलेको नेकपाभित्रको विवाद भनेको प्रधानमन्त्री ओली र प्रचण्डको बिचको हो, दुईटा धुरीको बिचको हो, मोर्चाको बिचको हो भने एकदम यो गलत कुरा होइन।
आम रूपमा त्यही देखिएको छ नि त।
त्यो होइन, त्यो यो
प्रचण्डजीले एउटा गुट खडा गर्नुभयो, नेकपा एमालेका पुराना पङ्क्तिले ओलीजीलाई धोका दिए, ओलीजी एकतिर प्रचण्डजी एकतिर।
होइन होइन होइन, त्यो त त्यो होइन, त्यो होइन, त्यो होइन।
अहिले बुझेको त यही नै हो मान्छेले बुझेको।
त्यसलाई के भने अहिले हामीले गलत तरिकाले अहिले के भने त्यो सन्देश गइरहेको छ, गलत तरिकाले व्याख्या गरिरहेको छ। यो भनेको अहिलेको पहिलो प्रश्न त के हो भने सच्चाइ यसको कुरा के हो भने पहिलो के नेकपाभित्र प्रश्न के भने उठेको कुरा हो के भने पार्टीको निर्णय अनुसार, निर्देश अनुसार सरकार चल्नुपर्छ भन्ने के भनेदेखि पार्टी पङ्क्तिहरूको कुरा हो।
यसको सच्चाइ बताइदिनुहोस् त के हो।
प्रधानमन्त्री ओलीको कुरा के हो भने होइन, म देशको प्रधानमन्त्री पनि भएँ, म के भने पार्टीको अध्यक्ष पनि भएँ, मैले हिजो आम निर्वाचनको समय मेरै नाउँ मैले जितेको, मैले पार्टीलाई किन पुछ्नु पर्यो, म नै हुँ सबै सर्वा भन्ने किसिमको सोचाइ हो। यहाँ के भने पार्टीको के भनेदेखि अन्तर्गत ल्याउने एउटा पक्षको कुरा हो, संस्थागत गर्ने कुरा हो। ओली चाहिँ होइन मेरो के भनेदेखि आफ्नो व्यक्तिगत रूपमा मैले आफ्नो पार्टीभित्र पनि के भने सरकारमा नै काम गर्न पाउँछ, द्वन्द्व त्यहाँनिर रहेको कुरा हो। त्यो द्वन्द्व त छँदै थियो, तर के हो भने अहिले आएर के हो भने यसलाई निर्णायक मोड चाहिँ कुनले लियो त भन्दाखेरि यो एमसिसीले लियो। त्यसकारण नेकपाभित्र अहिले तपाईँलाई के भने एउटा
होइन बडो सर, एमसिसीले निर्णायक मोड लियो भने पनि यो जनताले देखिएन नि। पार्टीमा अब जस्तो तपाईँहरू जस्तीका बुद्धिजीवीहरूले आन्तरिक कलह यो पनि हो है भन्ने अन्तर्यमा काहीँ जोडिएको विषय बुझ्नुभयो होला, तर आम सर्वसाधारण नागरिकले र अर्को पक्ष अर्को पङ्क्तिका बुद्धिजीवीहरूले त यसरी बुझेका छैनन्।
होइन यस्तो होइन, होइन हो, यही के भने यहाँ
हामीले बहस चलाइराखेका क्लियर हुनु पर्यो क्या। अब प्रचण्डजी लगायतका माधवजी लगायतका नेताहरू जो हुनुहुन्छ, वामदेवजीहरू हुनुहुन्छ, उहाँहरू त सत्ता भागभन्डाको कुरा मात्रै गर्नुभएको छ।
अहिले के
क्लियर हुनु पर्यो नि।
होइन
एमसिसी विरुद्धमा हामी गयौँ, ओलीजी एमसिसीको पक्षमा लाग्नु भएको हुनाले हामी उहाँको राजीनामा माग्दैछौँ, जनताले उहाँसँग राजीनामा मागेको र हामीले मागेको राजीनामामा जनताले हामीलाई साथ दिनु पर्यो भन्ने ढङ्गले आउनु पर्यो। ओलीजीका पक्षमा नारा जुलुस आइसक्यो सडकमा, झापामा तपाईँले देख्नुभयो हजारौँ मान्छेले प्रदर्शन गरे।
होइन होइन त्यो त अब होइन मैले बुझेँ। अब अहिले तपाईँलाई के हो भने होइन अब तपाईँ अब सुन्नुहोस्, अब तपाईँलाई अरू कुरा अब तपाईँलाई जुलुसको कुरा गर्नु भन्छ भने पञ्चायत के भने सिद्धिने अन्तिम अन्तिम समयमा त्यति बेलाका राष्ट्रवादी विद्यार्थी मण्डलको जुन त्यति बेलाका जुलुसहरू हुन्थे ती कम उग्र हुँदैनथे, कम सङ्ख्यामा हुँदैनथे।
अब यही बेला फेरि भारतीयहरूले चलखेल गरे भनेर ओलीजीले अर्को मिसाइदिनु भयो त्यहाँ फेरि। अब यो विषय क्लियर गरिदिनुहोस् त। होइन, त्यहाँ तुलना नगरौँ पूर्ण सर, यो अलि बढी अलि यो हुन्छ त, एउटा उदाहरण त ठिक हो, तर
तर होइन होइन भन्नु होइन, त्यस कारण तपाईँले भन्नु न, यो त तपाईँ भन्नु जस्तो एउटा भन्नुहोस्, तपाईँलाई एउटा कुरा के भने हामीले अवलम्बन गरेको सिस्टम भने के हो त? पार्टीको सिस्टम हो कि होइन? हामीले के भनेदेखि अवलम्बन गरेको के निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था जस्तो त होइन, त्यहाँ जो नेता आउँछ त्यही हुने भन्ने कुरा त होइन।
होइन, तर ओलीजीले हिजो पार्टी
यो त हामीले अवलम्बन गरेको कुरा त
एकता गर्दाखेरि प्रचण्डजी लगायत ओलीजीहरूले जे समझदारी गर्नुभयो त्यो समझदारी अनुरूप प्रचण्डले फेरि 5 वर्षकै लागि नै ओलीजीलाई मैले छोडिदिएँ भनेर अन्तर्वार्ता दिएका यावत कुराहरू पनि छन्। अब अहिले आएर यो बखेडा झिक्ने काम प्रचण्डजीले गर्दाखेरि यो समस्या आयो भन्ने कुरा आयो क्या।
छन् होइन, यो होइन होइन यो होइन, यो होइन। मूल कुरा के हो भने होइन, यो कहिलेदेखि समस्या यसलाई सुन्नु भन्नुहोस्, नेपालको समस्या भयो भने कि
यो राष्ट्रियताको मुद्दालाई कमजोर बनाउन, ओलीको राष्ट्रियतालाई कमजोर बनाउन हाम्रा नेताहरू दक्षिण प्रभावित भए, ओलीजीलाई लखेट्न, गलत्याएर लखेट्न चाहिँ अहिले दक्षिण छिमेकी चाहन्छ र त्यो छिमेकीले गरेका चलखेलहरूमा प्रचण्डजी ठ्याक्कै चाहिँ खच्चर भएर दक्षिणको चाहिँ घोडा चढेर हिँड्नुभयो भन्ने कुरा आयो क्या।
अब त्यही पनि होइन होइन, अब यो यस सम्बन्धमा सुन्नुहोस्, यस सम्बन्धमा होइन होइन होइन, मेरो यसमा चाहिँ के भनेदेखि सुन्नुहोस्, मेरो विश्लेषण चाहिँ के छ भने कि पार्टी सिस्टम अन्तर्गत के भनेदेखि दलले गरेको निर्णय मानेर जाने कि नजाने।
यो विषय यसरी आइरहेको छ, ओलीजीले भनिसक्नुभयो यो कुरा। के छ तपाईँको मत?
जस्तो के भने कुकुरले पुछारले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भन्दा पार्टीले सरकारको लाई निर्देशन अनुसार चल्ने कि अथवा सरकारले पार्टी चलाउने। तर के भने जहाँ दलगत व्यवस्था हुन्छ, दलगत व्यवस्थालाई हामीले स्वीकार गरिसकेपछि सरकार पार्टी निर्वाचन पनि पार्टीले लड्छ, अनि आफूले के भने सरकारमा पठाउने मान्छे पनि पार्टीले पठाउँछ, अनि पार्टीकै निर्देशन अनुसार के भने सरकार के भने चल्नुपर्छ। तर पार्टीले के गर्छ भने साह्रै साँगुरो बाटो नदिएर उसलाई के भनेदेखि पार्टी सञ्चालन गर्नेलाई अलिकति खुला हातहरू के भने दिन्छ। अब यहाँ सुन हो, होइन कम्युनिस्ट पार्टी मात्रै होइन, होइन कम्युनिस्ट पार्टी मात्रै होइन, यो के भने दलगत व्यवस्थाको के भने जहाँ पनि एकै हो।
होइन, कम्युनिस्ट पार्टी हो यो, कम्युनिस्ट पार्टी हो, नेतृत्व केन्द्रीकृत हुन्छ, अध्यक्षजी ओलीजी हो, अब त्यसरी पनि काम हुन्छ होला नि त।
यो पुँजीवादी के भने पार्टीहरूको पनि त्यही हो, पार्टी अनुसार के भनेदेखि को निर्णय अनुसार चल्ने हो। यो अब जस्तो भन्नुहोस् न अब अहिले के भनेदेखि राष्ट्रपति प्रणाली भयो, एउटा व्यक्तिलाई के भने जनताले चुनाव दिन्थ्यो। यो चाहिँ कुनै व्यक्तिको नामले प्रभाव पार्यो होला त सिद्धान्त त के मान्नुपर्छ व्यवहारिक रूपमा भने त्यो जुन के भनेदेखि गत आम निर्वाचनमा जुन मत प्राप्त गरेको छ त्यो मत प्राप्त गरेको भनेको त्यही के भनेदेखि पूर्व के भनेदेखि एमाले पूर्व माओवादीको गठबन्धनले प्राप्त गरेको। त्यसैले नै के भने प्रधानमन्त्री ओलीलाई सरकार पठाएको बनाउन पठायो।
सरकार स्थिर सरकार बनाउनलाई जनताले 2/3 दिएको हो, पुग नपुग 2/3।
आवश्यक देख्यो भने होइन, भोलि आवश्यक देख्यो भने पार्टीले के भने फिर्ता पनि ल्याउन सक्छ, पार्टीको कुरा हो। होइन भने त के भनेदेखि त्यहाँ त पार्टीको दलगत व्यवस्थाको त केही अर्थै हुँदैन। यसलाई यति नै मैले टुङ्ग्याएँ। अब जहाँसम्म तपाईँले जोड्नुभयो के भने भारतको के भने जुन कुरा जोड्नु एकदम हो भन्दैछु, हो म त्यही बुझ्दैछु अहिले के हो म अब तपाईँलाई भन्छु, अहिले तपाईँले के भनेदेखि प्रधानमन्त्री ओलीले पनि एउटा के भनिदिनु भने मलाई हटाउनको लागि भारतीयहरूले चलखेल गरिरहेको छ, हुँदा हुँदा उहाँले के भनेदेखि आएर के भनेदेखि होटलहरूमा पनि बसिरहेका छन् र त्यसको लागि के हो भनेदेखि बसिरहेको छन् र त्यसको लागि के भनेदेखि हाम्रा नेताहरू नै प्रयोग भएका छन् भनेर आफू सरका नेताहरूलाई त उहाँले के आरोपै लगायो।
यो चलखेल छ कि छैन तपाईँले बुझेको विषय राखिदिनुहोस् त। इन्डियनहरू के खेल्दैछन्, के खिचडी पाक्दैछ, यो विषय क्लियर गरिदिनुहोस्। यो त पुष्टि गर्छु भनिसके भीम रावलले।
वास्तविक अब यसरी हेर्नुपर्छ। अहिले तपाईँ के भने यो त प्रष्ट छ, यसमा तपाईँ विवाद के तपाईँ विवाद तपाईँले पनि विमति राख्नुहुन्न होला। प्रधानमन्त्री ओली अहिले के भनेदेखि अमेरिकन रोड म्याप अन्तर्गत हिँड्नु भएको छ, अमेरिकी गह्रौँको भारी एमसिसीको बोकेर हिँड्नु भएको छ। अब अहिले भारत र अमेरिकनको बिचको रिलेसन के हो? हिजो जति बेला के हो त भने दोकलामको समझदारी भइसकेपछि अहिले आएर के भनेदेखि लद्दाखमा जुन के भनेदेखि भिडन्त पनि चिनिया र के भने भारतको बिचमा, त्योभन्दा अगाडिको स्थितिमा भारत के भनेदेखि दुईटा नाउँ खुट्टा टेकिरहेको थियो। नो पनि के भने अमेरिकनलाई भन्न सक्ने, अमेरिकनहरूसँग सहकार्य गर्न चाहने, चाइनिजहरूसँग पनि भिडी नहाल्ने, सम्बन्ध बिगारी नहाल्ने वुहानमा भएको समझदारी समेत कुराले थियो नि त। तर जब तपाईँले के भने लद्दाखमा जुन किसिमको घटना भएपछि अहिले प्रष्ट रूपमा भारत पश्चिमा के भने खेमा अमेरिका खेमामा उभिएको छ, देखिन्छ।
त्यो देखिन्छ, युद्धको स्थितिले पनि देखियो।
अब सुन्नुहोस्, अब देखिन्छ भने अनि अब कसरी त्यो के मिल्छ, जब कि अमेरिकन र के भने अहिले सन्दर्भमा के भनेदेखि भारतीयहरूको नै एउटै के भनेदेखि बास्केटमा छन्, एउटै मोर्चामा छन् भने अनि के भनेदेखि भारत नै के भने ओलीलाई के भने हटाउन चाहने, ओलीजी चाहिँ के भने अमेरिकन के भनेदेखि भारी एमसिसी बोकेर हिँड्ने, अमेरिकन रोडम्याप बोकेर हिँड्ने भन्ने कुरो त्यो के भने एकदम गलत कुरा हो।
होइन, अहिलेसम्म नेपाली राजनीतिमा धामी धामी पनि आफै, झाँक्री पनि आफै हुँदै आएको इन्डियाले अब त्यतापट्टि त्यो हुँदा हुँदै पनि नेपालको विषयमा अर्को पोलिसी पनि विकास गरेको हुनसक्छ, त्यतापट्टि पनि हो कि?
सुन्नुहोस्, होइन त्यो होइन त्यो होइन, त्यो होइन। तपाईँले भन्नुहोस्, अहिले नेपालमा को त भारतीयहरूको राजनीति भनेको चाहिँ अमेरिकनहरू पश्चिमाहरूको र भारतीयहरूको चाहिँ जोइन्ट भेन्चर के भनेदेखि नेपालमा अहिले नीति छ, त्यो कार्यान्वयन गरिरहेको छ। अब प्रधानमन्त्री ओलीले के भनेदेखि त्यो जुन किसिमको चर्को रूपमा अहिले जुन भारतको विरोध गर्नुभयो, प्रधानमन्त्री ओलीलाई त थाहा छ हिजो जति बेला के अरे नाकाबन्दी लागेको कारणले गर्दाखेरि जो भारतको चर्को विरोध उहाँले जुन गर्नुभयो, राष्ट्रवादी पक्षमा उहाँले भूमिका निभाउँदाखेरि उहाँको के भने हाइट कत्रो बनेको थियो। त्यस कारण उहाँले त्यसै फर्मुलालाई के टाँग्यो भने यहाँ के अरे मलाई हटाउनको लागि त के भनेदेखि भारतीयहरूले सहयोग गरेका छन्, उचालेका छन् भन्ने हो भने त एउटा जनताले के भन्ने भने आफू नै गएका अहिले गल्तीहरू सबै के भने छोपिने, अनि एमसिसीको के भनेदेखि गोल गर्न खोजेको माथि के भने चिल आयो आयो भन्ने, तर के भनेदेखि कुखुरा के जबै मान्छे आकाशतिर जान्छ अनि कुखुरा च्यापेर हिँड्ने स्याल रणनीति हुन्छ नि, त्यो रणनीति उहाँले अवलम्बन गर्न खोज्नु के भने भएको हो। तर के भने जो मान्छे विज्ञ जान्ने बुझ्ने छन् अहिले के भने आम जनताले पनि त्यो थाहा पाइसक्यो। त्यो भएको हुनाले के भने यो चाहिँ उहाँले खालि पब्लिकहरूलाई एउटा भ्रम सिर्जना गर्नको लागि मात्रै के भनेदेखि भन्नुभएको कुरा हो। कति बेला उहाँको कुरालाई विश्वास गरिन्थ्यो भने एमसीसी उहाँले परित्याग गरेको, एमसीसीको पक्षमा उहाँहरू अहिले नलागेको, अनि के भने यो नक्साकाण्डमा भारतको विरुद्ध पनि उहाँले टसल गरेको, यी सबै कुरालाई भएको भए हो के भनेदेखि वास्तवमा के भने एउटा राष्ट्रवादी देशभक्त अडान राखेको कारणले नेकपाका अन्य नेताहरूलाई प्रयोग गरेर हटाउन खोज्यो कि भन्ने किसिमको के भने अर्थ लाग्ने जान्थ्यो। त्यस कारण यो चाहिँ अब अर्को कुरा, अहिले अर्को कुरा पनि आएछ। प्रधानमन्त्री ओलीले एउटा कुरा अरू के भनिदिनु भयो भने कि राष्ट्रपतिलाई गएर उहाँले रिपोर्टिङ गरिदिनु भयो। केही वकिलसँग उहाँका के भनेदेखि सरका के भने अन्य नेताहरूले चाहिँ राष्ट्रपतिलाई के भने महाअभियोग लगाउनको लागि वकिलहरूसँग सल्लाह पनि लिए भने त्यही कारणले गर्दाखेरि मैले के भने संसदको अन्त्य गरेँ भनेको। अब अहिले त कुरा के आयो भनेदेखि अहिले बुझ्दाखेरि जो जो मान्छे पात्र अहिले के भनेदेखि सल्लाह लियो भन्ने किसिमको जुन कुरा आएको छ नि, उनीहरू भन्छन् त्यो कुनै 100% हुँदैन भन्ने कुरा आयो। अनि हिजो घनश्याम भूषालले नै के भन्यो भने उसले के भने हिजो के भनेदेखि केपी शर्मा ओलीले बोलाएका बेलामा भेट्दा कुराकानी गर्दाखेरि मैले पनि सबैतिरबाट यसलाई के ट्याली गरेँ, यो यस्तो कुरा भएको होइन है, यो के भ्रम मात्रै हो भनेपछि अब अहिले त प्रधानमन्त्री ओली त कस्तो मनस्थिति देख्नुहुन्छ भने एकातिर म के भनेदेखि आफ्नै नेताहरूले मलाई के भनेदेखि हटाउनको लागि भारतीयहरूले उचाल्यो भन्ने, अर्कोतिर राष्ट्रपतिलाई के हटाउनको लागि पनि अन्य पार्टीका नेताहरूले भन्ने, यी सबै भ्रम र का आधारमा पार्टी विभाजन गर्ने। अब मलाई भन्छ किन, अब तपाईँलाई सोध्नु होला त ओली के भन्ने भइरहेको पार्टी अहिले पनि भन्नुहोस्, अहिले जुन नेकपा छ, नेकपामा अहिले तपाईँ किन त्यो के भनेदेखि प्रचण्डलाई तपाईँ हाइलाइट गरिराख्नुहुन्छ? त्यहाँ प्रचण्डको त के भनेदेखि प्रभाव त धेरै कम छ नि। अहिले पनि एकीकृत अहिले भएको जुन नेकपा छ नि, नेकपा त पूर्व एमालेहरूकै छ नि त अहिले त्यहाँ के वर्चस्व तलदेखि माथिसम्म। त्यहाँ त प्रभावको हिसाबले त के भने पूर्व माओवादीहरूको प्रभाव र सङ्ख्या त के धेरै कम छ, धेरै कम छ नि त। तर यस्तो भइरहेको पार्टीको उहाँ के भनेदेखि प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ के भनेदेखि पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यस्तो भइरहेको पार्टी फोड्ने दुस्साहस उहाँले किन गरिराख्नु भएको छ? जहाँसम्म तपाईँले जुन कुरा छ नि, यो चाहिँ बहुत के गम्भीर कुरा। प्रश्न कुरा के हो भने पहिला उहाँले जुन के भने एमसीसी पास गर्ने भनेर अमेरिकनहरूलाई जुन उहाँले भोट दिनुभएको थियो, त्यो कृष्णबहादुर महराका टाइममा एउटा ठेस लाग्यो, उहाँले गुपचुपमा पास गर्न त खोजेको हो नि त। त्यसपछि आएर अहिले आएर के हो त भने पार्टीभित्र पुरै छलफलको विषय भनौँ, आम जनता के अरे एमसीसीको विरुद्धमा सडकमा आयो, अब एमसीसी पास होइन आउँछ, भोलि आउँछ।
होइन, मान्छे भोलि पनि आउँछ, एमसीसीको विरुद्धमा त भोलि पनि आउँछ।
अब त्यो भएपछि छैन।
नागरिकलाई एमसीसी चित्त बुझेको छैन।
अब त्यो भएपछि के हो भने अब जुन एमसीसी छ, एमसीसीको के भनेदेखि पास गर्ने सम्भावना धेरै के भनेदेखि घट्दै गइसकेपछि प्रधानमन्त्री ओली र शेरबहादुर देउपा नि के मनस्थितिमा पुग्नु भएको थियो अरे भने जो एमसीसीको म्याद सिद्धियो नि, म्याद सिद्धिएपछि उहाँहरू केमा के भने पुग्नु भएको थियो अरे भने अब जनताको नि यत्रो विरोध छ, भोलि गएर हाम्रो राजनीति त डामाडोल हुन्छ, त्यसकारण हामीले अधिकतम पास गर्ने कोसिस गरेको तर सम्भव भएन भनेर टार्ने पक्षमा हुनुहुन्थ्यो अरे। तर अमेरिकनहरूले डाइरेक्ट यहाँको के भने परराष्ट्र मन्त्रीलाई पम्पियोले के भने टेलिफोन गरेर र विभिन्न सूत्रबाट यति चर्को दबाब दियो अरे कि शेरबहादुर देउपालाई पनि प्रधानमन्त्री ओलीलाई पनि यसरी दियो अरे कि म्याद हामी थपिदिन्छौँ, जुनसुकै हालतमा पास गर्नुपर्छ।
त्यो त छताछुल्ल मिडियामा आइसकेकै विषय हो, मिडियामा आएकै हो त्यो।
त्यसकारण पास गर्नुपर्छ, पास गर्न नसकिने स्थिति भने हाम्रो रोड म्याप अन्तर्गत हिँड, तिमीलाई भनेदेखि तिम्रो राजनीतिक संरक्षण पनि हामी गर्छौँ, एमसीसी पनि किन पास गराउने हामी के भने रोड म्याप दिन्छौँ, हामीको रोड म्याप अनुसार चल भनिसकेपछि त्यो रोड म्याप भनेको के हो त भने पहिलो शर्त भनेको नेकपा विभाजित गर्नु पर्यो, नेकपा एमाले खडा गर्नु पर्यो। त्यसपछि शेरबहादुर देउपा र मधेसवादी समेत मिलेर एउटा शक्ति केन्द्र निर्माण गर्नु पर्यो, त्यसैको आधारमा एमसीसी पास गर्नु। अब अहिले जुन के भने एमसीसी पास गर्ने र नेकपा एमाले के भनेदेखि नयाँ स्थापना गर्ने के जुन जुन राजनीतिक घटनाक्रम छ नि, त्यो प्रधानमन्त्री ओलीको नियन्त्रणभित्र छैन। उहाँ त निर्देशन, अमेरिकनहरूको निर्देशन मान्न के भने बाध्य हुनुपर्ने स्थिति के भने छ, त्यो भएको हो। त्यो भएको हुनाले अहिले के भने यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले अहिले चाहिँ देख्नुभयो नि, पहिला त के देखे प्रधानमन्त्री ओलीका विरोधी प्रचण्ड भयो, झलनाथ भयो, वामदेव भयो, अनि माधव कुमार नेपालले हो। अब यो के भने स्थायी समितिको मिटिङमा बेसरी के भने कस्ने, कसेपछि के भने दुईवटा पद छोड्नुपर्छ है भन्ने, अनि भरे गएर एउटामा के भने सम्झौता गर्ने, पार्टीको सरकार मात्रै हुनै बसिराखौँ प्रधानमन्त्री ओली नै, अनि पार्टी अध्यक्ष चाहिँ के भनेदेखि लिने भएपछि कम्तीमा पनि त्यति भूमिका एउटा नियमन लगाउने र त्यति जिम्मेवार बनाउने। अनि त्यसपछि के हो भने अब गर्ने कामको चाहिँ पार्टीको निर्णयअनुसार गर्नेछु भनेर कमिटमेन्ट के भने केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई गराउने उनीहरूको भित्री के भने रणनीति हो भन्ने कुरा मैले सुनेको। तर के भइदियो भने उहाँ यसो भन्नुको म दुइटै पद छोड्दिनँ, अहिलेको कुनै पनि उहाँ शर्त मान्न उहाँले तयार भन्नु भएपछि भएन।
उहाँ मान्नु भएन। अब उहाँलाई ठेगान लाउने विधि के छ?
अब भएपछि अब सुन्नु, त्यो भएपछि सुन्नुहोस्, त्यो भएपछि अब उहाँले के देख्नु भने उहाँले त खुट्टा उचालिसक्नुभयो, पार्टी उहाँकै मान्छे लगाएर पार्टी अर्को नयाँ पार्टी खडा गरिसक्नुभयो।
नेकपाले के के गर्न सक्छ? उहाँ मान्नुहुन्न, त्यो देखिन्छ।
अब त कस्तो हुन्छ भने त्यो घरको के भनेदेखि बुहारी अर्को के भनेदेखि घरबाट छुट्टिएर अर्को के भने घरमा गएर बस्ने, डेरा गएर बस्ने मनस्थिति हुन्छ नि, त्यो के भने पोका पन्तुराहरू डेरामा लगेर पुऱ्याइसकेपछि त्यो घर भूत घर जस्तो हुन्छ नि उसलाई बुहारीको लागि। त्यस्तै अहिले त के भने यो अहिलेको नेकपा त के भने भूत घर जस्तो भएको छ ओलीजीको लागि। त्यहाँबाट कति बेला हुन्छ चाँडोभन्दा चाँडो छोडेर हिँड्ने हुन्छ। अब अहिले त्यो बुझेपछि यिनीहरू के भने अहिले के भने नाकमुख सुकेको छ कसको भनेदेखि प्रचण्डको सुकेको छ, अर्को के भनेदेखि माधव कुमार नेपाल, झलनाथ खनाल। किन सुक्यो भने अब पार्टी त के भने विभाजन के भने गर्ने भयो भनेपछि ओलीजी म एकता के भने गर्दिनँ, मैले बाटो तय गरेको छैन, भाग्दै हिँड्नुहुन्छ। यिनीहरू पछि पछि गरेर पार्टी नफुटाइदेऊ, पार्टी नफुटाइदेऊ, खतम हुन्छ भनेर हिँडिरहेको छ होइन। त्योभन्दा अहिले त ठ्याक्क उल्टो के अरे भएको छ। त्यस कारण तपाईँले के भन्नुहुन्छ भने अहिले पार्टी करिब करिब अब के भने फुट्छ। यहाँसम्म मैले सुनेको छु। अहिले के भयो भने नेकपाभित्रको जो ओली के भने गुटका ओलीलाई नै के भनेदेखि साथ समर्थन गर्नेहरू पनि उनीहरूको पनि अधिकांश मान्छेले के भने पार्टी चाहिँ अहिले नफोरौँ, बरु के भने एउटा अन्डरस्ट्यान्डिङ गरेर जाउँ भनेर के भनेदेखि भन्ने कुराहरू त्यहाँ अधिकांश मान्छेले भनिरहेको भएपछि ओलीजीले के भन्नु भने यो कुनै हालतमा हुँदैन, बाटो तय भइसक्यो, के यिनीहरूसँग सँगै बसाइ हुन्छ अब भन्ने लाइनमा गइसकेपछि यदि के भने 30% पुग्दैन यो के भनेदेखि संसदीय दलमा भने पनि, संसदभित्र के भने दलमा पुग्दैन भने पनि अब अध्यादेशद्वारा के भनेदेखि 25 को प्रावधान राखेर भने विभाजन हुने भन्ने उहाँ के भने निष्कर्षमा के भनेदेखि अहिले के भने पुग्नु भएको छ। र अब अहिले खालि उहाँ रोकिने एउटै मात्रै कुरा के छ भने ओलीजीको गुटमा लागेका जति पनि के भने सांसदहरू छ, अब यहाँ अरू नेताहरूको के भने कार्यकर्ताको अर्थ छैन क्या सङ्ख्यामा, यहाँ के भने अब हेड काउन्ट कसको हुन्छ, सांसदको हुन्छ। उहाँले यताबाट लिएर गएका के भने सांसदहरू र शेरबहादुर देउका सांसद अनि मधेसबाट ल्याउने मधेसवादीको संसद मिलाउँदा बहुमत पुग्छ कि पुग्दैन, त्यहाँ हिसाब किताब छ क्या, मूल कुरा हिसाब किताब। त्यो के भने पुगो, त्यो पुर्याउनको लागि ओली गुटकै मान्छेले असहयोग गरे, जान तयार भएन भने रोकिएला, होइन भने यो अहिले के भनेदेखि विभाजन रोकिँदैन। अब फेरि तपाईँले सोध्नु होला अमेरिकनहरू अहिले के भने त्यही एमसिसीकै कुरालाई लिएर अहिले नेकपालाई किन विभाजित गर्नको लागि यत्रो शक्ति किन प्रयोग गरिरहेको छ भन्ने प्रश्न छ नि त। गर्नुपर्ने एमसिसी चाहिँ के भने पास लाई मात्रै होइन, नेकपा विभाजन गर्नमा पनि उनीहरूले किन भूमिका किन
ठ्याक्कै बोल्न सर, यो ठिक छ। अब पश्चिमाहरूले एमसिसी पास गर्न चाहनेहरूले यो गरे भन्ने खालको तर्क राख्ने हो भने यो पार्टीमा जसले ओलीजीको राजीनामा र पद दुइटै पद छोड्न अहिले दबाब दिइराखेको स्थिति छ अर्को खेमाले, भोलि परिवर्तन भएर आउनेले चाहिँ यो एमसिसीलाई अगाडि बढाउँदैन या जनताको भावना अनुरूप काम गर्छ, यो मान्छे चाहिँ विश्वासिलो हो है भन्ने के आधार छ त?
होइन, त्यो त भन्न सकिँदैन, तर के होइन, तर के हो भने अहिले तत्काललाई हेर्दाखेरि अब तपाईँलाई पनि एउटा तपाईँ सुन्नुहुन्छ नि, रत्नाकार के अरे वाल्मीकि पहिला रत्नाकार डाकु थिए अरे, पछि उनलाई किन आत्मज्ञान आयो र के भन्दा ऊ वाल्मीकि बने।
भन्न सकिन्छ त यो?
मान्छे त के भने मान्छे व्यक्तिगत जीवनमा एउटा डाका त के भने साधु बन्छ, एउटा मुनि बन्छ भने राजनीति गर्ने मान्छे पनि त्यस्ता परिवर्तनहरू भएका छन्। त्यस कारण हिजोको पृष्ठभूमिको आधारमा हेर्ने हो भने त तपाईँले भनेको कुरा सही कुरा हो, तर अहिले तत्काल हेर्दाखेरि त के देखिन्छ भने अहिले ओलीको लागि को जो विरोध गरिरहेका मान्छेहरू जुन छ त्यो चाहिँ के भनेदेखि त अहिले के भनेदेखि एमसिसीको विरोध मोर्चामा किन उभिएको छ, भोलि के हेर्ला नि दोस्रो कुरा हो होइन, त त्यसलाई त्यसरी के भनेदेखि हेर्नु पर्यो। अब अहिले के भनिरहेछन् भने ओली पक्षकै गुटकै मान्छेहरू भन्यो भनेदेखि भोलि गएर अब यो पार्टी हो भने त पार्टी त चल्न सक्दैन। उनीहरूको मूल्याङ्कन के छ अरे भने अहिले उनीहरू बसेर जुन गरिरहेको छन् मूल्याङ्कन, अब एउटा कुरा ओलीजी 70 वर्ष क्रस गरिसक्यो, बुढो हुनुहुन्छ, उहाँ सक्रिय राजनीति उहाँ जीवन धेरै दिन छैन। र अहिलेसम्म नेपालको के भनेदेखि पार्टी विभाजनको ट्र्याक हिस्ट्री के छ भने जो विभाजन गर्यो त्यो पार्टी चलेन। काङ्ग्रेस पनि हिजो शेरबहादुर देउपाले गरेको, वामदेव गौतमको नेतृत्वमा नेकपा एमाले पनि विभाजन भएको, कुनै पार्टी के भनेदेखि चलेन, ट्र्याक हिस्ट्री त्यस्तो छ। दोस्रो कुरा अहिले के भने प्रधानमन्त्रीको जो ओली आम जनतामा छवि राम्रो छैन। जस्तो इन्डिया पनि इन्दिरा गान्धीले ब्याङ्कहरू के भनेदेखि राष्ट्रियकरण गरेको बेला उसले पार्टी विभाजन गरे नि, किन भयो त? आम जनता पपुलर थियो नि त, गो हेड भयो गयो। तर अहिले के भने प्रधानमन्त्री ओलीको के हो भने इमेज पनि के छ त भन्दाखेरि बाहिर एउटा के भनेदेखि यो कोरोना भाइरसको स्वास्थ्य सामग्रीमै भ्रष्टाचार उहाँका निकटका मान्छेहरूले गरेका कैयौँ कुरा उहाँकै नाममा विषय
अनि ठिक छ, उहाँ थुप्रै विषयमा मुछिनु भएको छ। वाइट बढी अहिले कोरोनाको सँग यो औषधि, स्वास्थ्य सामग्री सबै एनसेल सबै कुरामा उहाँ संरक्षण गर्नुभयो भन्ने आरोप छ।
भने उहाँको इमेज पनि
आज विषय केमा केन्द्रित गरौँ भने पार्टी फुट्छ कि फुट्दैन नेकपा, यो ग्यारेन्टी फुट्ने तहमा पुगिसकेको।
उहाँको पार्टी त एकदम तपाईँलाई एकदम तपाईँलाई मैले भने अघि के हो भनेदेखि खालि के भने यसको संसदहरूले यहाँबाट ओलीजीले के लिएर जाने संसदहरू जुन हुन्छन् त्यो सङ्ख्या चाहिँ सरकार बनाउन ओलीजीको नेकपा एमाले अनि त्यसपछि शेरबहादुरजीको पार्टी र मधेसवादीको त्यो सबै मिलाएर अनि यताबाट लिएर गएकोबाट सङ्ख्या बहुमत नपुग्ने स्थिति भयो भने मात्रै रोकिएला, होइन भने अरू कुनै शक्तिले के भनेदेखि अब ओलीजीलाई पार्टी विभाजन गर्नबाट रोक्न सक्दैन।
यो विभाजन हुने कारण प्रचण्डजी माधवजीहरूले भन्न डराइराखेको, बाहिर नल्याएको, तर भित्री विषय चाहिँ एमसिसी हो।
एमसिसी नै हो एकदम।
यो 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 हो भन्ने निष्कर्ष तपाईँको निष्कर्ष हो कि रियली एमसिसी हो?
अब अहिले एकदम एमसिसी हो एकदम रिप्स।
रियालिटी यसको
जस्तो तपाईँलाई अहिले त अहिले पनि तपाईँ भन्नुहोस् के भने
यो जनतामा ल्याउन केले रोकेको हो बोर्न सर? यो जो जसले राजीनामा माग्दै हुनुहुन्छ ओलीजीको, अहिले जुन खेमाले माग्दैछ उहाँहरूलाई यो एमसिसीका कारणले हामी राजीनामा माग्दैछौँ भनेर जनतामा भन्न गाह्रो भएको विषय चाहिँ के होला? डर लागेको हो कि एमसिसीसँग उहाँहरूलाई? अब होइन यता पनि नचिड्याउँ यता पनि अल्झ्याएर लैजाउँ भन्ने हो कि के हो?
अब यो त के भने अब मैले अहिले सुन्नु होइन होइन यो एमसिसी
जनताले त बुझ्नु पर्यो, भ्रममा रहनु भएन नेपाली जनता। किनभने ओलीजीले नक्सा ल्याउनु भयो, ओलीजीले त्यो नक्सामा भएको जमिन फिर्ता ल्याउने कमिटमेन्ट गर्नुभएको छ र ओलीजीले राष्ट्रियताको विषयमा नागरिकताका सरोकारहरूमा चाहिँ सवाल उठाउनु भयो र ओलीजी त बडा राष्ट्रवादी हुनुभयो भन्ने आम मान्छेको बुझाइ छ। यही बेला राष्ट्रवादीको खुट्टा तान्न इन्डियनको चाहिँ बुइ चढेर प्रचण्डजीले चाहिँ धक्का दिनुभयो ओलीजीलाई भन्ने विषय छ।
अब अझै पनि प्रचण्डलाई केन्द्रबिन्दु राख्दै नराख्नु क्या, गलत हुन्छ, गलत अर्थ राख्छ होइन।
होइन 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 भनौँ होइन, विरोधी उहाँले त त्यता लाउनु भयो नि त, प्रधानमन्त्रीजीले भन्नु हो यो विषयमा जस्तो एमसिसी नै हो कारण, यसको मुख्य कारण चाहिँ एमसिसीका कारणले पार्टी फुट्दैछ भनेर आम नेता कार्यकर्ता र जनतालाई भन्न यी राजीनामा माग्नेहरूलाई केले अप्ठ्यारो गर्यो भनेको क्या?
अब सुन्नु न, जस्तो तपाईँले भन्नुहुन्छ भने त्यो भन्नुपर्छ, जनतालाई सूचित गर्नुपर्छ। जस्तो के भने अहिले त के भने मैले सुनेसम्म यिनीहरूको के भनेदेखि सचिव यो स्थायी समितिको मिटिङमा यो एमसिसीको पनि एजेन्डा के भनेदेखि रहेको छ। त्यो एजेन्डाको विषयमा पनि त्यहाँ के भने चर्चा भएको छ। तर कम्युनिस्ट पार्टीहरूको आन्तरिक जीवनका काङ्ग्रेसको भए सबै कुरा सडकमा आइसक्थ्यो होला, यिनीहरूको के भनेदेखि कम्युनिस्टहरूको चाहिँ
यो अझै पनि कम्युनिस्टै हुन्, यो पार्टी कम्युनिस्टै हो अहिले पनि,
होइन भने अब केही त बाँकी छैन कि भन्ने चलन छ नि त, हिङ नभए पनि हिङ बानेको टालो भन्छ नि, अब त्यस्तो केही होला।
अलिकति बाँकी छ कि भन्ने।
अब के भनेदेखि यहाँ के भने पार्टीका जस्तो के भने मोहन विक्रम सिंह खुला बाटोमा हिँड्थे तर म के भने अन्डरग्राउन्ड भन्थेँ नि त, यो चलन हो कम्युनिस्टहरूको होइन।
हो
त अहिले त
भेट्ने नभेट्ने भेट्ने नभेट्ने सबैलाई भेटेकै छ, तर क्रान्तिकारी भूमिगत पार्टी भनेर हिँडिराख्ने।
अन्डरग्राउन्ड अब यो पार्टी अहिले त के भने अब पहिला त अन्तर्वार्ता दिनु त अहिले दिन थाल्नुभयो। अब यो त कैयौँ कुरा के भने कम्युनिस्टहरूको यस्ता ढोङ्गी कुराहरू पनि छन् क्या, नभएको कुरा होइन। र मूल के भने त्यो कुरा के भनेदेखि हो। अब अर्को तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कुरा के गर्छु भने
होइन, यो लुकाउने छिपाउने बिराला मुसाको खेल किन भयो भन्ने मैले खालि यो किन क्लियर नहुने, यति सतहमा विषय आइसक्यो क्लियर किन नहुने प्रचण्डजीहरू माधवजीहरू भन्ने विषय।
होइन त्यो त यो अब यिनीहरूको होइन भने यसको मतलब हुनसक्छ यिनीहरू पनि अब के भने अब डर भए स्पष्ट उभिन नसकेको हुन्छ। तर यस्तो भयो नि त अहिले तपाईँलाई के भने भोलि त स्थिति के आयो त नेकपाभित्र पनि भन्यो भने जसले अहिले के हो भने विदेशी षड्यन्त्रको विरुद्ध के भने लड्न सक्दैन, सकेन भने भोलि त के भनेदेखि न प्रचण्ड रहन्छ, न के भने माधव कुमार नेपाल रहन्छन्, न झलनाथ नहन्छन्। त्यो किसिमको के भने जब जनतामा त्यो आवाज उठिसकेपछि त भोलि गएर त तपाईँले नसोचेको मान्छे नेकपाभित्र अर्को नयाँ नेता पनि जन्मिन सक्छ नि, सम्झिन सक्दैन? सक्छ नि। यदि के हो भने त्यसको के भनेदेखि स्थिति के भने होइन। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के हो भने वास्तवमा अमेरिकनहरू यो नेकपा विभाजन गर्नको लागि किन यसरी टाउको टेकेर लागि परेका छन् भन्ने कुरामा म अलिकति यो विषयमा अन्तिम जानकारी दिनु आवश्यक छ।
छोटोमा हामी कुराकानीको अन्तिम चरणमा छौँ।
किन भन्नुहुन्छ भने हिजो कुनै पनि देशको एउटा राजनीतिक मियो हुन्छ। हिजो राजतन्त्र रहेको बेलामा राजनीतिक मियो कुन थियो? जोसुकै भए पनि राजनीतिक मियो के थियो भने दरबार थियो।
श्री 5 हुनुहुन्छ भन्ने थियो।
त्यसको वरिपरि अरू के भने कि पार्टी नेताहरू के भने कि एउटा मियोमा गुरुहरू वरिपरि घुम्छन् नि, त्यस्तै किसिमले के भनेदेखि अब घुमेको के भने अवस्था थियो। राजतन्त्र समाप्त भएपछि अहिले नेपालको राजनीति के हुन्छ, मियोविहीन अवस्थामा छ। अब सम्भावित के भने मियो कसले के भने गाड्ने त, कुन शक्ति हुने भन्ने सम्बन्धमा चाहिँ त्यो राष्ट्रिय मियो हुनको लागि त्यस्तो शक्ति चाहिन्छ जुन शक्ति के भनेदेखि राष्ट्रवादी हुनुपर्छ, देशभक्त हुनुपर्छ, जनताप्रति जिम्मेवार उत्तरदायी हुनुपर्छ। अब यहाँ देख्ने भनेको दुईवटा शक्ति, कि त के भनेदेखि यही नेकपा भयो, नभए नेपाली काङ्ग्रेस। अब
उता श्री पाँचतिर पनि हेर्दैछन् मान्छे, अनुहार उता फर्केका पनि छन् कतिपय मान्छेहरू।
होइन, अहिले भनौँ न, अहिले श्रीपाद त अहिले के भने शक्तिमा हुनुहुन्न होइन, संवैधानिक रूपमा भन्दैछु म। र त्यो पछिका अन्तिमका के हुन्छ अरू कुरा धारणा मात्रै हो।
होइन, मान्छेको एउटा धारणा भन्ने, एउटा न्यून धारणा त्यता पनि फर्कियो भन्ने
तर हो, अब त्यसपछि के हो भने काङ्ग्रेस र के भनेदेखि नेकपा मध्ये कुन हुने हो त शक्ति केन्द्र अथवा के भने मियो शक्ति केन्द्र भन्दाखेरि काङ्ग्रेसको के भने राजनीति अहिलेसम्म हेर्नुहोस् राष्ट्रियताको मामला ऊ सीमाको किलो छ। इन्डियाले तानो इन्डियातिर ढल्किन्छ, अमेरिकाले तानो अमेरिकाले झम्किन्छ, जसले तानो त्यतातिर ढल्किन्छ, त्यसको उसको त्यो प्रवृत्ति। त्यस कारण के भने काङ्ग्रेस नेपालको राजनीतिमा त्यसैले बिपीले त्यसो के भने, बिपीले भने राजा र मेरो घाँटी जोडिएको छ भन्नुको अर्थ मियो तै राजदरबार राजतन्त्र त्यसकै वरिपरि घुम्न हामीले सक्छौँ, अलग्गै केन्द्र बनाउन सक्दिनँ भन्ने किसिमको सोच न उहाँको बिपी कोइरालाको भनाइ।
हो।
त्यस कारण अब अहिले के हो त भने काङ्ग्रेस नेपालको राजनीतिको शक्ति केन्द्र मियो भन्ने बन्न सक्ने अवस्था छ। अब सम्भावित शक्ति भनेको के हो? यही नेकपा हो। किनभने यसको त्यहाँ नेताहरू के भने कार्यकर्ता कैयौँ फटायो होला, नेता कति फटायो होला, विदेशीहरूले खेलायो होला, चलायो होला, विदेशी पैसा खायो होला, के दोस्रो। तर आम कार्यकर्ता र के भनेदेखि समर्थकहरू त देशभक्त छ नि त, कार्यकर्ताहरू त राष्ट्रवादी छ नि त। त्यो हुनाले एउटा के भने नेताहरू परिवर्तन हुनसक्छ, अथवा के भने पार्टी के भनेदेखि एउटा भइरहेको पार्टी के भनेदेखि पछि गएर अर्को कम्युनिस्ट पार्टी आउन सक्ला, नयाँ जन्मिने भन्नु छ।
हुनसक्छ राष्ट्रवादी केन्द्र बन्ने एउटा खालको स्थिति बन्ने भयो।
त्यो
यहाँ एमसिसीले किन यो अमेरिकनहरूले किन फुटाए त्यहाँ टुङ्ग्याउँ विषय।
औ म त्यही भन्दैछु, त्यो भनेको उनीहरूले के भने अमेरिकनहरूको एउटा के भनेदेखि भारतीय पनि अमेरिकनको समान सोचको भने यदि यहाँ एउटा केन्द्र मियो बनाऊ भने राजतन्त्र बल्ल बल्ल के फ्याँकिएको छ। हिजो राजतन्त्र फ्याँक्ने त के जोइन्ट भेन्चरै थियो नि भारतीयहरूको र के अरे वेस्टर्नहरूको, फ्याँकियो भने एउटा के भनेदेखि मियो उखेलेर के फ्याँकियो। अब आएर कम्युनिस्ट मियो भयो भने त फेरि यहाँ त राजनीति अस्थिरता मचाउन सकिँदैन। राजनीतिक अस्थिरता मचाउन सकिएन भने आफ्नो भूमिका हुँदैन भन्ने एक नम्बर कुरा हो। यहाँ मियो कुनै मियो गाड्न नदिने उद्देश्यको साथ। र दोस्रो कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको के भनेदेखि सधैँभरि यो चाहिँ के भनेदेखि असंलग्न परराष्ट्र नीति भन्दा पनि यो चिनतर्फ अलिकति बढी के भने मैत्री छ, यो चिन मैत्री छ। र नेपालको के भने स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डतालाई एउटा संरक्षणमा चिनियाहरूको के भनेदेखि निकटता नेपालको लागि ठुलो के भने भूमिका निभाउँदै के भने आएको छ। यी सबै कारणले गर्दाखेरि यहाँको कम्युनिस्ट आन्दोलन देशभक्त पनि छ, राष्ट्रवादी पनि छ, चिनको निकट छ। हिजो पनि त दरबार पनि त अरू सबै चिज गर्थ्यो तर चिनको विरुद्धमा उभिन तयार हुँदैन थियो नि। नेपाल कम्युनिस्ट आन्दोलनको पनि एउटा क्यारेक्टर के छ भने, स्कुलिङ के छ भने अरू सबै चिज गर्छ तर के हो भने चिनलाई नै आघात पार्ने गरेर के भनेदेखि उभिन के भने तयार हुने यसको के भने स्पिड हो। त्यो हुनाले यो स्थितिमा त के भने यहाँको के भने मियो बन्न नदिने राष्ट्रवादी के भने शक्तिहरूलाई। दोस्रो के हो भने यहाँ के हो भनेदेखि चिन निकटको जो शक्ति छ, चिनप्रति सहानुभूति राख्ने शक्तिलाई कमजोर गराउने यी उद्देश्यको साथ नै यी सबै कामहरू पनि भइरहेको।
अब नेपालीमा एउटा उखान छ भन सर, आफ्नो थैली मजाले बाँध्नु साथीलाई चोर नलाउनु भन्ने एउटा हाम्रो उखान छ। त्यस्तै अब हाम्रै मान्छेहरू थैली खुल्ला गरेर हिँडिराखेका छन् भने अब यसमा चोर पस्ने ठुलो कुरा हो कि होइन भन्ने कुरा आगामी दिनमा फेरि समीक्षा गरौँला। अब ठ्याक्कै भनिदिनुहोस्, ओलीको राजीनामा माग्ने बेला यो हो कि होइन? ओलीले दुईटै पदबाट राजीनामा दिनुपर्छ कि पर्दैन? यो माग्नु जायज विषय हो कि होइन अहिलेको सन्दर्भमा? यी जे विषयमा हामीले छलफल गरे पनि यहाँ लगेर टुङ्ग्यौँ यो विषयलाई। तपाईँलाई के लाग्छ, यो दुवै पदबाट राजीनामा माग्ने उपयुक्त बेला हो कि होइन?
अब यस्तो
यो ओलीले राजीनामा गर्नुपर्छ कि पर्दैन? तपाईँका दृष्टिमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ यस्तो स्पेसल्ली मलाई त के लाग्छ भने अहिले नेकपाभित्रको के भनेदेखि अहिले जो विवाद, ओलीले के भने दुइटै पदबाट राजीनामा दिनुपर्छ भन्ने, ओलीलाई दुइटै पदबाट हटाउने नै उद्देश्य साथ भए जस्तो मलाई लाग्दैन। यो के हो भने बढी दबाब दुइटै पद छोड्नुपर्छ भनेर एउटा पद चाहिँ उनबाट फुस्काउने,
र सिस्टममा ल्याउने, ओलीजीलाई साइजमा ल्याउने, पार्टीको मातहतमा ल्याउने, उत्तरदायी बनाउने।
सिस्टममा ल्याउने, साइजमा ल्याउने र पार्टीप्रति उत्तरदायी बनाउने यो उद्देश्य हो। नहोइन भने त अहिले पार्टी नै यिनीहरू पनि फोड्न चाहन्थे भने ओलीजी गरिदिए त टाउकै दुख्थ्यो नि त, यिनीहरू नेता हुन्थ्यो नि त। किन अहिले पछि पछि लाएर पार्टी फोडिदिनु? आज पनि राष्ट्रपतिया गएर के भने प्रचण्ड भयो, के भने झलनाथ भयो, के भनेदेखि माधव कुमार नेपाल भयो, रोही कराई गरेर आज राष्ट्रपतिया गएर आयो भन्ने भयो नि त, आएन। त्यस्तै गरेर अहिले पनि ओलीसँग वार्ता भइरहेको छ, नफोडिदिनुहोस् प्रभु, नफोडिदिनुहोस्, खत्तम हुन्छ, कम्युनिस्ट आन्दोलन डुब्छ, राष्ट्र पनि डुब्छ, यो के नेकपा पनि डुब्छ भनेर भनिरहेको छ नि त।
ती सबै घटनाहरूले त के देखाउँछ भने कि उनीहरूको उद्देश्य भनेको ओलीलाई पुरै ज्ञानदेखि माइनस गर्ने भन्ने होइन, अहिले तपाईँले भने जस्तो उनलाई के भने पार्टीप्रति उत्तरदायी बनाउने, पार्टीप्रति जिम्मेदारी नदिने,
एमसीसी पास गर्न पनि नदिने, प्रधानमन्त्री पनि राख्ने, पार्टीको मातहतमा पनि ओलीजीलाई ल्याउने अहिलेको कसरत यो हो भन्ने तपाईँको कुरा।
त्यो देखिन्छ। एकदम मैले त्यही लाग्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। सत्तासीन पार्टी नेकपा किन आज यस्तो विचलनमा पुगिरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली कस्तो किसिमको कदम चाल्न तयार हुनुहुन्छ र यो आम फुट र विभाजनको स्थिति किन पैदा भयो, यसमा एमसीसी कसरी घुसेको छ र यसलाई पास गर्ने या नगर्ने विषयमा अब कस्तो कदम हुन सक्छ र आम विभाजनको आजको यो गन्जागोल के कारणले भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक पूर्णबहादुर कार्कीसँग हामीले कुराकानी गरेका छौँ। यी तपाईँका सरोकारका विषय, हाम्रो सरोकारका विषय र सिङ्गो राष्ट्रको सरोकारका विषय आजको कार्यक्रम साझा सरोकारमा हामीले यी विषयहरूमा बहस गरेका छौँ र गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। हामीले उठान गरेका विषयहरू यहाँलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा आफ्नो धारणा राख्न नबिर्सनुहोला भन्दै पूर्ण सर अमूल्य समय दिनुभयो। यो साझा सरोकारका लागि तपाईँले उपलब्ध गराएको समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।